Hello everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइस, तपाईहरुलाई के छ, सन्चै आरामै हुनुहुन्छ होला। सो आज मैले यो Nepali to English translation video लिएर आएको छु। 10वटा सेन्टेन्सहरू छ। सो फर्स्ट सेन्टेन्स सुरु गरौँ। उसको आफ्नो काममा एकदम लगनशीलता छ। अब यो गाइस तपाईले हेर्दै थाहा पाउनुभयो होला हैन, अब यो कुन टेन्समा छ भनेर हैन। टेन्स अलिअलि जान्नुपर्छ, सिक्नुपर्छ, बल्ल यो ट्रान्सलेसन गर्न सजिलो हुन्छ। अनि यो नेपालीलाई एकदम नेपाली जस्तै ट्रान्सलेसन इङ्ग्लिसमा गर्न सकिन्न, अलिकति आफूले नै सेन्स लाउनुपर्छ। सो आज यो सुरु गरौँ हैन। उसको आफ्नो काममा एकदम लगनशीलता छ। अब यो भनेको हैन have verb हो हैन, प्रेजेन्ट टेन्सको, सिम्पल प्रेजेन्ट टेन्सको have भर्बको सेन्टेन्स हो हैन। अब यहाँ हेरौँ है, उसको आफ्नो काममा एकदम लगनशीलता छ भनेपछि उसको आफ्नो कामप्रति, आफ्नो कामसँग लगनशीलता छ भनेर यसरी हामीले अलिकति सेन्स लाएर यसलाई बनाउनु पर्छ हैन। उसको आफ्नो कामसँग भनेपछि अनि ही हैन, उसको भनेपछि ही हुन्छ हैन। अब कामसँग लगनशीलता छ। अब मेन सेन्टेन्स चिन्नुपर्छ हामीले यो बनाउँदाखेरि हैन। पहिला मेन सेन्टेन्स लेख्नुपर्छ हैन। अब हिमा के लाग्छ, ह्याज लाग्छ, he has हैन। अब एकदम लगनशीलता छ भनेपछि एकदम भनेको हैन स्ट्रङ हैन, स्ट्रङ। अब लगनशीलतालाई डिटर्मिनेसन लेखे पनि हुन्छ हैन, डिटर्मिनेसन हैन, डिटर्मिनेसन। आफ्नो कामप्रति भने त इन his work हैन, in his work, in his work हैन। अब उसको आफ्नो काममा एकदम लगनशीलता छ भने चाहिँ he has strong determination in his work. अब नेक्स्ट हैन, त्यो बेला मसँग बाइक थिएन। अब यो सेन्टेन्स तपाईँले हेर्दै थाहा पाउनुभयो होला हैन। थिएन भनेपछि त अब त्यो पास्टको क्वेसन हो, पास्टको सेन्टेन्स हो भने तपाईँले थाहा पक्कै पाउनुभयो होला हैन, पास्टको नेगेटिभ हैन। अब त्यो बेला मसँग बाइक, यो अब यसमा मेन सेन्टेन्स के हो, मसँग बाइक थिएन, यो पहिलो बनाउनु पर्यो हैन। मलाई फेरि आई हैन, मसँग बाइक थिएन भने पास्टमा छैन भने did लाउनु पर्यो हैन। अनि did, यो त नेगेटिभ छ भने did not लाउनु पर्यो हैन, did not. अब मसँग have हैन, I did not have a bike हैन, एउटा बाइकको कुरा हो भनेपछि अ बाइक हैन। अनि त्यो बेला हैन, त्यो बेलालाई at this work, at this time, at that time हैन, त्यो बेला भनेपछि एट that time. अब नेक्स्ट, विद्यार्थी जीवनमा म गिटार बजाउन सक्थेँ। अब यस्तो क्वेसन हैन, म सक्थेँ भनेपछि यो पास्ट एबिलिटीको कुरा हैन। अब सक्थेँ, क्यानको यो could भनेपछि could भने पास्ट लाग्छ हैन, सबैले थाहा होला हैन। यो पास्टमा बताउँदाखेरि मोडल भर्बको क्यानको could हैन, सक्थेँ भनेपछि। अब यहाँ मेन सेन्टेन्स बनाऊँ है। मेन सेन्टेन्स तपाईँले यो चिन्नुपर्ने जरुरी हुन्छ, बल्ल सजिलो हुन्छ यो ट्रान्सलेसन हैन। पहिला मेन सेन्टेन्स कुन हो, म गिटार बजाउन सक्थेँ हैन, मलाई आई हैन, अनि सक्थेलाई क्यानको could हैन, could हैन। अब बजाउन, बजाउनुलाई प्ले हैन, अनि के गिटार हैन, गिटारलाई गिटार, गिटारै गरिदिउँ हैन। अनि त्यसपछि विद्यार्थी जीवनमा इन स्कुल लाइफ हैन, विद्यार्थी जीवन स्कुल लाइफ। अब नेक्स्ट, तिमीले आइफोन मोबाइल किन्न सक्छौ। अब यो पनि एबिलिटीको कुरा होइन, क्यानले हैन, can could हैन। अब नर्मली बोल्न पर्ने क्यान हो हैन, तर आफूभन्दा बडो मान्छेलाई तपाईँले आइफोन किन्न सक्नुहुन्छ भने तपाईँ भन्दाखेरि could लाउन राम्रो हुन्छ, तिमी भन्दा क्यान लाउन पर्यो हैन। अब तपाईँ नै भनौँ हैन, यो हैन, यो could लाए पनि हुन्छ हैन, यो could. अब के किन्न, यो could हैन, could पछि त V1 लाउनु पर्यो, could buy एउटा आइफोन हैन, आइफोन मोबाइल, यो सिम्पल छ हैन। अब नेक्स्ट हेरौँ है, उनीहरू मलाई बजार जान भने। अब यो तपाईँले हैन हेर्ने बित्तिकै हैन यो कुन टेन्समा छ भन्ने थाहा पाउनुभयो होला, सूत्र पनि आइसक्यो होला तपाईँको दिमागमा हैन। यो सिम्पल पास्ट टेन्समा छ, अनि सिम्पल पास्ट टेन्सको सब्जेक्ट V2 plus subject लाग्छ हैन। अब भने भनेपछि उत्थेर ए आयो हैन, ए आएपछि पास्ट हैन। अब उनीहरू मलाई बजार जान भने उनीहरूलाई they हैन, they अब बजार जान भने होइन, उनीहरूले मलाई बजार जान भने होइन। अब से भनेको भन्नु, अब V2 लाउनु पर्यो। They said कसलाई, मी मलाई होइन। They said me go to market होइन, गो टु मार्केट, मार्केट जान भने होइन। अब नेक्स्ट, उसले मलाई नाकमा एक पञ्च दियो। अब यो दियो, पञ्चमा दियो भनेको यो अलिकति सेन्स लगाएर दियो भनेको गिभ होइन, यो पञ्च भनेको एक पञ्च हान्यो भनेको के, उसले एक पञ्च हान्यो, हिट गर्यो भनेको उसले। अब उसको के हुन्छ, ही हुन्छ होइन, he hit me, मलाई हान्यो। अब एक पञ्च, अ पञ्च, अब कहाँ, नाकमा, इनमा यस्तो लेख्नु पर्यो, on my nose, on my nose, मेरो नोकमा होइन। अब यहाँ अर्को नेक्स्ट हेरौँ होइन। अब तिमीले यो मौका पाउने छैनौ। अब यो तपाईँले हेर्ने बित्तिकै होइन, पाउने छैनौ भनेपछि यो त सिम्पल फ्युचर टेन्स हो, अनि छैनौ भनेपछि नेगेटिभ, सिम्पल फ्युचर टेन्सको नेगेटिभ हो, तपाईँले थाहा पाउनु होला होइन। यसको स्ट्रक्चर पनि आयो होला होइन तपाईँको दिमागमा, subject plus will plus object. अब यो बनाऊँ है, नाउ, अबलाई नाउ सबैले थाहा होला होइन। तिमीले यो मौका पाउने छैनौ होइन। अब तिमीले होइन सब्जेक्ट ल्याउनु पऱ्यो अगाडि, यो अब सब्जेक्ट पछि के आउँछ यसको सूत्र, विल होइन, विल। अब यो त नेगेटिभ हो, will not गर्नु पऱ्यो होइन, you will not. अब पाउने छैनौ, you will not get होइन, पाउनुलाई गेट होइन, गेट this chance होइन, यो चान्स भनेपछि यो मौका होइन, this chance, अथवा तपाईँले अपर्च्युनिटी लेख्न पनि सक्नुहुन्छ, चान्स। अब नेक्स्ट, यो सबै झुक्किएर भयो। अब यो तपाईँले हेर्ने बित्तिकै तपाईँ यो दिमागमा यसको पनि आइसक्यो होला तपाईँलाई होइन। सिम्पल पास्ट टेन्स हो, यो झुक्किएर भयो, भयो भनेपछि सिम्पल पास्ट अनि सब्जेक्ट V2 plus object लाग्छ भन्ने तपाईँको दिमागमा आइसक्यो होला होइन। यो सबै अब सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो, यो सबै होइन, यो सबैलाई लेख्दा अल this होइन, अल this, यो सबै होइन। अब कसरी भयो, झुकेर भयो, भयोलाई अब V2 लाउनु पर्यो होइन, सब्जेक्ट पछि V2 लाउनु पर्यो, हेपेन होइन, हेपेन। अब कसरी भयो, बाई मिस्टेक, बाई मिस्टेक्स होइन, बाई मिस्टेक्स। अब नेक्स्ट, तिमी मबाट के चाहन्छौ होइन, तिमी मबाट के चाहन्छौ। अब यो क्वेसन हेर्ने बित्तिकै होइन, अब यो त चाहिँ उसो इन्ट्रोगेटिभ सेन्टेन्स हो भने तपाईँले त थाहा होला होइन, क्वेसन मार्क छ हेर्ने बित्तिकै। अब कुन सेन्टेन्स हो भने सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा क्वेसन बनाउँदाखेरि सबभन्दा अगाडि के लाउनु पर्छ, अब तिमीसँग के लाग्छ होइन, अब डु लाग्छ, do does लाग्छ। अब तिमीमा के लाग्छ, डु लाग्छ होइन। अब डु, तिमी मबाट के चाहन्छौ भने डु, अब सब्जेक्ट लाउनु पर्यो, do you want, अब मबाट from me, do you want from me, तिमी मबाट के चाहन्छौ होइन, सजिलो छ। अब नेक्स्ट होइन, लास्ट नेक्स्ट हेरौँ। तिमी मलाई दुर्व्यवहार गर्दैछौ। अब यो क्वेसन हेर्दै बित्तिकै तपाईँले नि सिम्पल कन्टिन्यू टेन्स हो थाहा पाउनु, दुर्व्यवहार गर्दैछौ, गरिरहेको छौ होइन, यो सिम्पल कन्टिन्यू टेन्स हो। सिम्पल कन्टिन्यू टेन्सको तपाईँले सूत्र पनि थाहा होला होइन, स्ट्रक्चर के हो भने थाहा होला, subject is am are plus V4 हो होइन। अब तिमीले अब यु होइन, अब युसँग के लाग्छ, is am are लाग्छ भने के थाहा तिमीलाई, तपाईँहरूलाई थाहा छैन, युसँग आर लाग्छ, युआर। अब V4 लाउनु पर्यो, you're misbehaving me होइन, दुर्व्यवहार होइन, मिसबिहेभिङ, अब कसलाई, मलाई, मिसबिहेभिङ मी, मलाई गर्दैछ। सो गाइज, आज यति 10वटा सेन्टेन्सहरू लिएर आएको थिएँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, कतिको बुझ्नुभयो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला।